नमस्कार, म खेम थापा मगर, पयौँ गाउँपालिका वडा नम्बर 2 त्रिवेणी। र अहिले हामीले एउटा कृषि फर्म जसको नाम सस्टेनेबल एग्रो केयर हो सञ्चालन गरिराखेका छौँ। र यो कृषि फर्मले तीनवटा क्षेत्रमा काम गर्छ, live stock, horticulture, agro tourism. र अहिले यो तीनवटा मध्ये मुख्यतया लाइभ स्टक अन्तर्गत बाख्रा पालन मोडल फर्मको रूपमा बाख्रा पालन कार्यक्रम सञ्चालन गर्दै आएको छ। र यो क्रममा अहिले हामीसँग खरी जातिका 110वटा साना ठुला गरेर माउ बच्चा भर्खर हुर्किँदै गरेका गरेर 110वटा बाख्राहरू हामीले व्यावसायिक रूपमा सञ्चालन गरिराखेका छौँ। र हाम्रो यो बाख्रा पालन हामीले मुख्यतः स्टल फिडको आधारमा सञ्चालन गरिराखेका छौँ। र हाम्रो पछिका समयसम्ममा नै यो स्टल फिड अथवा बन्धुवा प्रणालीबाट नै बाख्रा पालन गर्ने भनेर हाम्रो यो सस्टेनेबल एग्रो केयरको एउटा सोच भिजन हो। त्यही अनुरूप हामीले विगत 5-6 वर्षदेखि नै सञ्चालनमा गर्दै आएका छौँ। हामीले यो सञ्चालन गर्ने क्रममा पहिला सानो स्केलमा चाहिँ सञ्चालन गरिएको थियो। पछि यसलाई व्यावसायिक रूप दिनको लागि 2073 चैत्रमा यसलाई हामीले काठमाडौँको त्रिपुरेश्वरमा कम्पनी रजिस्ट्रारमा दर्ता गरेर यसलाई सञ्चालनमा ल्याएका छौँ। र यो सञ्चालन गर्ने क्रममा हामीले मुख्यतः अहिले संरचनामा जोड दियौँ। संरचनापछि हामीले अहिले यसलाई व्यवस्थापकीय हिसाबले चाहिँ जोड दिइराखेका छौँ। र त्यसपछि हामीले यसलाई चाहिँ हाम्रो सोच अनुसार एउटा आयमूलक रूपमा कसरी लैजाने भन्ने चाहिँ यसरी सोच हामीले बनाइएको छ। र यो सोचलाई मूर्त रूप दिनको लागि हामीले ठुलो स्केलअपको लागि हामीले 100वटा माउ हामी समक्ष हुनुपर्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। र अहिले हामीसँग लगभग 50वटा चाहिँ माउ छ चाहिँ। यो बाख्रा पालन व्यवसायमा अर्थात् यसलाई चाहिँ नि अलि बहुउद्देश्य कम्पनीको रूपमा सञ्चालन गर्नुभन्दा पहिला म चाहिँ मेरो प्रोफेसनल लाइफमा म चाहिँ डेभलपमेन्ट सेक्टरमा काम गरेँ। र यो डेभलपमेन्ट सेक्टरमा काम गर्दाखेरि म आइएनजिओ, त्यो बाइलेटरल संस्था, एनजिओ, गभर्मेन्टको प्रोजेक्टमा लामो समयसम्म मैले काम गरेँ। र यो अवधि गन्दै आउँदाखेरि 30 वर्ष पुगेछ चाहिँ। र 30 वर्षको मेरो आफ्नो यो डेभलपमेन्ट फिल्डको अनुभवमा त्यसलाई मैले फिजिकली अलिकति चाहिँ भनौँ न त्यति सशक्त नभए पनि मेन्टली मेरो चाहिँ एक्टिभ भइरहने हुँदाखेरि त्यसलाई चाहिँ कसरी आफ्नो चाहिने यो आफ्नो प्रोफेसनल लाइफको चाहिँ पछिल्लो समयमा कसरी प्रयोग गर्ने त भनेर त्यो सोच राखेर म चाहिँ नि डेभलपमेन्ट फिल्डमा काम गर्दाखेरि नेपालको चाहिँ 62 जिल्लामा चाहिँ घुमेर यही चाहिँ फेसिलिटेसनका कामहरू गर्दै हिँड्ने क्रममा विभिन्न डिफ्रेन्ट प्रोजेक्टहरू सञ्चालन गरियो। त्यसबाट चाहिँ मैले चाहिँ नि सिकाउनेको साथसाथमा उत्तिकै कुराहरू मैले सिक्ने मौका पाएँ। त्यही सिकाइलाई नै मैले अहिले चाहिँ एउटा सानो पोइन्ट चाहिँ नि 0012 भए तापनि देशको इकोनोमिक रूपमा यसले केही कन्ट्रिब्युट गर्न सक्ला भनेर यसलाई एउटा बहुउद्देश्य कृषि फर्मको रूपमा चाहिँ सञ्चालन गरेर तीनवटा क्षेत्रलाई यसलाई अगाडि बढाउने सोच चाहिँ राखिएको हो चाहिँ।
तपाईँलाई मैले खासमा त बाख्रा पालक कृषककै रूपमा देखाउन खोजेको हो, तर तपाईँ चाहिँ एउटा पात्रको रूपमा अगाडि आइरहँदा को हो भन्ने हिसाबले पनि चिनाउन जरुरी हुन्छ के।
हजुर हजुर,
हजुरको जन्म कहाँ भयो?
मेरो जन्म यही पर्वत जिल्लाकै यो अहिले हाल चाहिँ जुन हामी यो घरमा चाहिँ यो अन्तर्वार्ता चाहिँ कार्यक्रम सञ्चालन गरिराखेका छौँ, यही ठाउँमा नै हो। पहिला यो चाहिँ नि साबिक चाहिँ त्रिवेणी गाउँपालिका भनेर चिनिन्थ्यो, अहिले चाहिँ पयौँ गाउँपालिकाको वडा नम्बर 2 भनेर चिनिन्छ। र यो हाम्रो टोल गाउँको नाम चाहिँ भर्मा, र यही नै मेरो जन्मस्थान हो चाहिँ।
शिक्षा दीक्षा यहीँ भयो?
होइन, शिक्षाको हिसाबमा म चाहिँ मेरो स्कुल चाहिँ प्राइमेरी लेभलको स्कुल यही हाम्रो यही गाउँमा भयो। त्यसपछि म चाहिँ फर्दर हायर एजुकेसन म चाहिँ नि इन्डियामा चाहिँ ब्याचलरसम्मको अध्ययन इन्डियामा गरेँ।
इन्डिया कुन ठाउँमा बसेर गर्नुभयो?
इन्डियाको म चाहिँ सोलन सिमला, त्योभन्दा अगाडि चाहिँ नि केही स्थानहरूमा चाहिँ म स्कुलको क्रममा चाहिँ ट्रान्सफर हुँदै पनि गएँ, किन भन्दा मेरो बुवा चाहिँ आर्मीको हुनुहुन्थ्यो।
सिमला। ए, इन्डियन आर्मी।
अनि आर्मीको हुँदाखेरि जहाँ जहाँ बुवाको पल्टन जान्थ्यो त्यहीँ त्यहीँ चाहिँ नि जाने हुँदाखेरि हाई स्कुल लेभलको चाहिँ त्यसरी चाहिँ विभिन्न ठाउँमा गरियो। अनि त्यो अन्तिममा चाहिँ सोलन भन्ने ठाउँबाट चाहिँ नि हाई स्कुल कम्प्लिट गरियो। अनि त्यसपछि ब्याचलर एजुकेसन पनि त्यहीँ चाहिँ सोलनबाट गरियो। अनि मास्टर चाहिँ नि मैले यहाँ के नेपालबाट चाहिँ नि मैले चाहिँ कम्प्लिट गरेँ। र त्यसपछि म चाहिँ एउटा यो डेभलपमेन्ट क्षेत्रमा विभिन्न चाहिँ ओहदामा बसेर एउटा विशेषज्ञको रूपमा म्यानेजरियल को रूपमा चाहिँ कार्यरत गरेँ, चाहिँ काम गरेँ चाहिँ।
जे होस् बुवा चाहिँ अलरेडी चाहिँ एउटा आर्म फोर्समा हुनुहुन्थ्यो होइन, त्यो कारणले नै तपाईँलाई चाहिँ उपार्जनको बाटोतिर नलागेर पढाइतिरै केन्द्रित हुनुभयो तपाईँ।
हजुर, पहिला पढाइतिर नै चाहिँ नि यसरी केन्द्रित भयो। पढाइतिर नै केन्द्रित हुँदाखेरि अब कस्तो भन्दाखेरि कुनै कुनै चाहिँ यस्तो चाहिँ सानो कुराहरूले पनि कुनै कुनै मान्छेलाई चाहिँ नि एउटा ड्राइभ गर्दो रहेछ कि, त्यो क्रममा चाहिँ हो कि अब म चाहिँ नेपाल आएँ। म अध्ययन गर्ने ठाउँमा चाहिँ नेपालबाट पनि पत्रकार जानुभएको थियो कि उहाँहरूसँग पनि अन्तर्क्रिया हुँदाखेरि पनि नेपालमा पनि स्कोप छ, तपाईँहरू जस्तो एजुकेटेड मान्छेहरू चाहिँ नेपालमा गएर पनि के गर्न सक्ने ठाउँहरू हुन्छ, त्यसो भए हुँदाखेरि तपाईँ सोच्नुहोस् न भनेर चाहिँ नि यसो चिया गफमा हामीसँग त्यो कुराहरू चाहिँ नि सेयर गर्नुभयो कि। अनि त्यो सेयर गर्दाखेरि अब ब्याचलर कम्प्लिट गरेपछि चाहिँ म नेपालमा फर्केँ, यहाँ आएँ। अनि यहाँ आइसकेपछि
नेपाल चाहिँ किन नेपालले किन तान्यो तपाईँलाई चाहिँ? जस्तो प्रारम्भिक चरणको शिक्षा दीक्षा गाउँमै भयो भन्नुभयो, त्यसपछि तपाईँ भारत गएर चाहिँ सिमलामा चाहिँ बसेर पढ्नुभयो, बुवा पल्टन जाँचमा सर्नुभयो, त्यहाँ पछि लाग्नुभयो होइन, ब्याचलर लेभलको शिक्षा चाहिँ त्यहाँ हासिल गरेर तपाईँलाई नेपाल त्यसपछि चाहिँ किन आउन मन लाग्यो त
त्यसपछि मास्टर लेभलको चाहिँ होइन, म यहाँ चाहिँ यसरी आउने क्रममा चाहिँ मैले विभिन्न अपर्च्युनिटीहरू पनि यसो हेरेँ चाहिँ हो कि, त्यो हेर्ने क्रममा कुनै न कुनै ठाउँमा म एडजस्ट हुन्छु भन्ने चाहिँ नि लाग्यो। अनि त्यही क्रममा मैले के कसो गर्ने त भन्ने क्रममा यहाँ हाम्रो जुन स्कुलमा म पहिला प्राइमेरी लेभलमा पढ्दै थिएँ, अनि त्यही स्कुल चाहिँ नि यहाँ हाई स्कुलको पर्मानेन्ट चाहिँ नि हाई स्कुल हुने क्रममा चाहिँ नि यहाँ त्यो हुँदै थियो। अनि त्यो क्रममा अब मैले भन्नुपर्दा हाम्रो चाहिँ मेरो मामाले त्यो स्कुल स्थापना गर्नुभएको, हाई स्कुल बनाउनुपर्छ, तपाईँ पढेर आएको यति समय तपाईँ इन्डियामा बस्नुभयो, पढ्ने क्रममा तपाईँलाई पनि हामीले केही सरसल्लाह दियो, केही समयमा उहाँसँग पनि बसेँ, एक दुई वर्ष तपाईँले यहाँ चाहिँ केही आफ्नो ज्ञान बाँड्नुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले। अनि मैले पनि के भन्दाखेरि यहीँ तल हाम्रो अर्थुनमा छ, यहाँदेखि 15 मिनटको डिस्टेन्समा, अनि ठिकै छ यो पर्मानेन्ट हाई स्कुल हुन्छ, म पनि चाहिँ नि यसरी सँगै बसेर चाहिँ अध्ययन गरेँ।
यही ठाउँमा?
उहाँले पनि मलाई केही गाइड गर्नुभयो। अब उहाँले भनेको कुरालाई यही हो त नि, एउटा चाहिँ नि आफूले पनि जाने सिकेको कुराहरू उहाँलाई चाहिँ नि फिर्ता दिने भनेर चाहिँ म यहाँ चाहिँ केही समय चाहिँ यो विद्यालयमा हाई स्कुल टिचर भएर काम गरेँ चाहिँ हो कि, त्यो पनि म पर्मानेन्ट को रूपमा चाहिँ नि काम गरेँ।
ए तपाईँ पढेको विद्यालय पनि भयो।
पछि चाहिँ यो पर्मानेन्ट हाई स्कुल पनि भयो। अनि म फेरि अलिकति कस्तो भन्दाखेरि के भन्दाखेरि अलिक फराकिलो सोच चाहिँ नि हो कि अपर्च्युनिटी भनेको चाहिँ नि अलिक फराकिलो तरिकाबाट हेर्नुपर्छ भन्ने हिसाबले अब मेरो चाहिँ नि जुन यहाँ बसेर कन्ट्रिब्युट गर्नुपर्ने थियो कन्ट्रिब्युट गरेँ, अब म चाहिँ यहाँबाट निस्किनुपर्छ भनेर सर
कति समय अध्यापन गराउनु भयो यो गाउँकै स्कुलमा चाहिँ?
मैले यो स्कुलमा चाहिँ 5 वर्ष,
5 वर्ष।
5 वर्षको दौरानमा म चाहिँ हाई स्कुलको मावि लेभलको पर्मानेन्ट टिचरको रूपमा चाहिँ काम गरेँ चाहिँ।
त्यसपछि
त्यसपछि म चाहिँ काठमाडौँ गएँ। काठमाडौँमा चाहिँ मास्टर जोइन गरेँ अनि एक वर्ष चाहिँ अध्ययन गरेँ, दोस्रो वर्ष चाहिँ अध्ययन पनि त्यसपछि एउटा जर्मन प्रोजेक्टमा काम गरेँ मैले चाहिँ।
आइएनजिओमा
आइएनजिओ त्यो रिसर्च प्रोजेक्ट थियो, त्यसमा काम गरेँ। अनि त्यसपछि चाहिँ अब
के हुन्थ्यो त्यसमा हजुरको काम?
विशेष गरी त्यसमा हामीले भाषा सम्बन्धी, यो मातृभाषा सम्बन्धी हामीले चाहिँ नि तथ्याङ्कहरू सङ्कलन गर्नु पर्थ्यो। त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि त्यो सङ्कलन गर्ने एउटा फोनेटिक ल्याङ्ग्वेज हुन्थ्यो, त्यो माध्यमबाट चाहिँ हामीले सङ्कलन गरेर त्यसको चाहिँ निचोड, त्यसको चाहिँ होइन भाषाको चाहिँ अब फर्दर चाहिँ अब जस्तै त्यति बेला हामीले त्यो नेटिभ भाषा बचाउनुपर्छ, त्यो चाहिँ नि डिक्सनरी निकाल्नुपर्छ भन्ने उद्देश्य थियो। अनि त्यहाँबाट चाहिँ त्यो जर्मनहरूले चाहिँ डिक्सनरी चाहिँ निकाल्थ्यो कि
नेपालकै मातृभाषाको।
नेपालकै मातृभाषाको, जस्तै बान्तावा राई, चामलिङ राईका चाहिँ डिक्सनरीहरू निकालेको थियो चाहिँ।
कति समय गर्नुभयो त्यो जर्मन प्रोजेक्टमा?
त्यसमा त मैले जम्मा चाहिँ 2 वर्ष गरेँ। प्रोजेक्ट पिरियड पनि सिद्धियो अनि हामी पनि चाहिँ
कति हुन्थ्यो हजुरको पारिश्रमिक?
अब त्यति बेला पारिश्रमिकै त हजुर
त्यो स्टार्टअप थियो कि कस्तो थियो? स्टार्टअप थियो कि जागिरको सिलसिलामा चाहिँ त्यो?
जागिरकै सिलसिलामा चाहिँ अब त्यो नै रूपमा लिइएको थियो होइन, तर सीमित कन्ट्र्याक्टको चाहिँ 2 वर्षको भनेर थियो। 2 वर्ष कन्ट्र्याक्ट पिरियडभरि काम गऱ्यौँ। अनि त्यसपछि अब कम्प्लिट भएपछि चाहिँ अब हामी पनि चाहिँ आफ्नो अरू
मैले तपाईँलाई चाहिँ कति कमाउनुहुन्थ्यो भनेर सोध्न यो कारणले नै सोध्न खोजेको भन्दाखेरि त्यो आइएनजीको जागिर चाहिँ एउटा आकर्षणको केन्द्र पनि हो के?
होइन ठिक छ। त्यो रूपमा चाहिँ कस्तो भन्दाखेरि त्यो हाइली पेड त थिएन, तर त्यति बेलाको बेलामा त्यसलाई चाहिँ कस्तो भन्दाखेरि हाइली गुड नभने पनि गुड चाहिँ नि स्यालेरी। र त्यति बेला चाहिँ हामीले चाहिँ 1000 रुपिस पर मन्थ प्लस चाहिँ फिल्डमा गएको 60 रुपिस चाहिँ हुन्थ्यो चाहिँ, प्लस 60 रुपिस पर डिएम के त्यति बेला चाहिँ।
डलर जर्मनकै करेन्सी कि?
होइन, नेपाली जर्मन करेन्सी भए त चाहिँ अहिले किन यो दुःख गर्नु पर्थ्यो।
कति सालको कुरा बुवा यो?
यो चाहिँ 40 सालतिरको कुरा हो।
1000 रुपियाँ चाहिँ मासिक पारिश्रमिक भयो, 60 रुपियाँ चाहिँ
पर डिएम चाहिँ भत्ता के, फिल्ड भत्ता खाने चाहिँ
महिनाको चाहिँ त्यो 60 प्रतिदिन हुन्थ्यो कि कस्तो?
प्रतिदिन चाहिँ फिल्डमा हुँदा प्रतिदिन
हजारमा त्यो जोडिने भयो। कति समय बिताउनु भयो त्यसमा?
2 वर्ष।
2 वर्ष। त्यसपछि कता लाग्नुभयो?
त्यसपछि म चाहिँ फेरि आइएनजिओतिर लागेँ।
कुनमा गर्नुभयो त्यसपछि?
त्यसपछि म सेभ the चिल्ड्रेनमा,
ए, save the children. Save the children भनेपछि त एकदमै नन एउटा इन्टरनेसनल अर्गनाइजेसन होइन?
हजुर इन्टरनेसनलमा। ल
त्यसमा अब त्यसको त लगभग लगभग सबै जिल्लामा चाहिँ सम्पर्क चाहिँ हुन्छ कार्यालयहरू होइन?
त्यति बेला सबै जिल्लाभन्दा त्यति बेला चाहिँ अब यो 8-10 वटा जिल्लामा कामहरू गर्थे चाहिँ। पछि एक्सपान्ड हुँदै गर्दाखेरि पुरा कन्ट्रीमा पनि गर्ने।
तपाईँ त भनेपछि सुरुवातकै हुनुहुन्थ्यो त्यसको।
सुरुवात ताकै नै हो। सुरुवात भन्दाखेरि पनि 3-4 वर्षपछि 81मा चाहिँ नेपालमा काम सुरु गरेको, म 85 सालदेखि चाहिँ त्यसमा काम गर्नु सुरु।
सेभ the चिल्ड्रेनमा काम गर्दाखेरि चाहिँ हजुर कहाँ कहाँ पुग्नुभयो, के के हुन्छ खासमा त्यसमा काम चाहिँ?
अब कहाँ कहाँ पुग्यो भन्दा जिल्ला त भन्दै जाँदाखेरि चाहिँ हो, म लगभग 62 जिल्लामा त्यति बेला काम गर्दाखेरि म चाहिँ लगभग 35वटा जिल्लातिर गएँ होला। त्यसपछि म चाहिँ पिस बिल्डिङ प्रोजेक्ट गभर्मेन्टको थियो, त्यसमा चाहिँ 30वटा जिल्लामा प्रोजेक्ट कोअर्डिनेटर भएर सञ्चालन गर्दाखेरि त्यो जोड्दाखेरि लगभग चाहिँ 62 जिल्लामा पुगेको हो।
62 जिल्लामा।
हजुर।
अब त्यो अवधिमा के के काम गर्नुभयो भनेर पुरै भन्दाखेरि त अन्तर्वार्ता पनि लामो हुन्छ।
ल अब यतातिर गर्नु पर्ला हामीले बाख्रा दिउँ।
सारमै भए पनि तपाईँले चाहिँ जस्तो सेभ the चिल्ड्रेनमा काम गर्दाखेरि तपाईँहरूको चाहिँ काम चाहिँ के हुन्थ्यो खासमा?
विशेष गरी यो हाम्रो के हामीले पनि विभिन्न सेक्टरमा कामहरू हुन्थ्यो, जस्तै एजुकेसन, इन्फ्रास्ट्रक्चर, कृषि हो कि, अनि त्यसपछि हाम्रो चाहिने इम्पावरमेन्ट प्रोजेक्ट, हेल्थ, यी अन्तर्गत डिफ्रेन्ट चाहिने प्रोजेक्टहरू सञ्चालन हुन्थ्यो। र मुख्यतः चाहिँ हाम्रो के भन्दाखेरि बाल बालिकाहरू को चाहिने लाइफ लाई कसरी इम्प्रुभ गर्ने भन्ने कुराहरू हुन्थ्यो क्या त्यसमा चाहिँ।
त्यो लग्जरियस पनि हो त्यो जागिर,
अनि लग्जरियस भन्दा पनि च्यालेन्जिङ।
च्यालेन्जिङ हो।
च्यालेन्जिङ।
कति समय बिताउनु भयो त्यसमा चाहिँ हजुरले?
मैले 15 वर्ष बिताएँ चाहिँ।
15 वर्ष त्यसमा काम गर्नुभयो।
हजुर हजुर।
यो 15 वर्ष अनि त्योभन्दा अगाडि 4 वर्ष भन्नुभयो होइन, 19 वर्ष भयो लगभग। त्यसपछि तपाईँले अध्यापन पनि गराउनु भयो गाउँमै।
अब मैले तपाईँलाई कसरी भनौँ भन्दाखेरि 85 सालदेखि म चाहिँ त्यहाँ जोइन गरेँ।
हजुर,
जोइन गरेर 16 साल 2016मा म चाहिँ जुन अन्तिम चाहिँ मेरो मैले जुन काम गरेको संस्था त्यहाँबाट म चाहिँ रिटायर भएँ चाहिँ हो कि। मैले त्यो अवधि मात्रै गर्दाखेरि 31 वर्ष हुन्थ्यो त्यो मात्रै भनेको, त्यसलाई मैले त्यसो भएर डेभलपमेन्ट सेक्टरमा मैले चाहिँ यति वर्षको अनुभव भनेको, नै त अलटुगेदर 35-36 वर्ष पुग्छ चाहिँ।
जागिर खाएको अवस्था।
हजुर हजुर।
अनि बाख्रातिरको डाइभर्सन भनौँ न, त्यो टर्निङ पोइन्ट चाहिँ
यसमा के एउटा यो एकदम राम्रो कुरा
त्यो अवकाश भएर पनि त्यो यतातिर लागौँ भन्ने भयो कि कस्तो भयो?
एउटा त के भन्दाखेरि यो लामो डेभलपमेन्ट सेक्टरमा काम गर्दाखेरि मान्छेहरूलाई हामीले चाहिँ सेल्फ रिलायन्स होइन, अनि त्यसपछि चाहिँ हामीले चाहिँ अलिकति सेल्फ चाहिँ नि एउटा सक्षम हुनुपर्छ भन्ने चाहिँ हो कि, अनि संस्थागत रूपमा संस्था बलियो हुनुपर्छ भन्ने, अनि त्यसपछि चाहिँ गाउँठाउँको रिसोर्सको चाहिँ सदुपयोग चाहिँ आफैले राम्ररी सदुपयोग गर्नुपर्छ भन्ने होइन। र त्यसमा चाहिँ के भन्दाखेरि हामीले एउटा चाहिँ आफैमा एउटा स्किल सिक्नुपर्छ, त्यो स्किल चाहिँ नि सिके बापत पछिसम्म चाहिँ हामी हाम्रो लाइभलीहुडदेखि लिएरमा चाहिँ हामी चाहिँ सेल्फ रिलायन्ट भइन्छ भन्ने चाहिँ नि त्यति बेलाको हाम्रो चाहिँ नि एउटा हामीले एजुकेसनहरू चाहिँ नि दिन्थ्यौँ क्या, त्यही अनुसारको चाहिँ हाम्रो स्टेक होल्डरसँग हामी काम गर्थ्यौँ। अब यो प्रोजेक्ट, अब यो गभर्मेन्टको प्रोजेक्ट, गभर्मेन्टको जागिर त परेन, काम त परेन, कुनै न कुनै अवधिमा त हामी रिटायर भइन्थ्यो चाहिँ हो कि। अब यी जति पनि यति लामो समयसम्म सिकेका अनुभवहरू हो त्यसलाई कसरी चाहिँ नि कन्टिन्यू इन्ट्याक्ट गरिरहने त भन्नको लागि आफैले चाहिँ केही न केही एउटा डेमोन्स्ट्रेसन गर्नु पर्यो होइन। अरूलाई चाहिँ नि डेमोन्स्ट्रेसन दिँदै हिँड्ने हो, अब आफूले गर्नु पर्यो। र त्यसको लागि चाहिँ यो मेरो एरियामा मैले चाहेको पूर्वाधारहरू चाहिँ बनाउन पनि सकिन्छ, सहयोगको लागि चाहिँ नि ठाउँहरू पनि छ र चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ मुख्य चाहिँ कसरी वेल म्यानेज गर्ने भनेर त्यो सोच राखेर म चाहिँ यतातिर एउटा कुनै स्किमबाट सुरु गरौँ भनेर चाहिँ यो बाख्रा पालन चाहिँ म सुरु गरेँ। र बाख्रा पालनमै किन गइयो त भन्दाखेरि अब यहाँ हाम्रो म्याडमले सुरुमा चाहिँ दुईवटा माउबाट बाख्रा पालन सुरु गरेको, त्यो चाहिँ दुईवटा माउबाट, अनि त्यो बढ्दै गयो बढ्दै गयो, अनि 15-30वटा जति पुग्दाखेरि अब यही रूपमा चाहिँ बाख्रा चाहिँ पालन गर्दै जाँदा बढिराखेको छ, किन यसलाई चाहिँ मेरो सोच र त्यसलाई चाहिँ व्यवसायकरण दिने हो भने राम्रो हुन्छ भन्ने हिसाबले अनि यसलाई चाहिँ ठुलो स्केलमा चाहिँ नि लैजानुपर्छ भनेर चाहिँ हामीले यसलाई एउटा कम्पनी रजिस्टरमा दर्ता गरेर यो चाहिँ फर्म चलायौँ।
दुईटाबाट जम्मा
र बाख्रा पालन मात्रै चाहिँ नि को कामहरू गर्दाखेरि यो अलिकति बहुआयामिक नदेखिने, त्यसो भएको हुँदाखेरि हामीले नै सस्टेनेबल एग्रो केयर भनेर यो अनि दिगो समयसम्म यो फर्म सञ्चालन हुन सक्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई सस्टेनेबल एग्रो केयरको नामकरण गरेर लाइभ स्टक अन्तर्गत हामीले बाख्रा पालन, भोलि चाहिँ यथेष्ट चाहिँ हामीले गर्दै गयौँ भने सहयोगीहरू पनि पाइयो भने हामीले अरू पनि लाइफस्टक अन्तर्गत अरू काम अरू पनि गर्छौँ। त्यही दुईवटा भए त 110 भन्दा नै बढी भएको केही त हामीले बिक्री पनि गऱ्यौँ। यो बिचमा हामीले अन्तरालमा लगभग 70-80वटा जति बिक्री वितरण गऱ्यौँ होला। हामीले बाहिरबाट यो बाख्रा माउहरू बच्चाहरू किनिँदैन, बेथे भन्नाले स्टड के बोका मात्रै हामी चाहिँ किन्छौँ। किन भन्दाखेरि त्यही माउले पाएको बच्चाहरू यही चाहिँ गोलमा फेरि चाहिँ त्यो बेथेको रूपमा बोकाको रूपमा हाडनाता पर्न सक्दो रहेछ भन्छन्।
हाड नाता पर्न सक्छ भनेर।
त्यसले गर्दाखेरि हामीले बिहाडे बेथे चाहिँ बोका मात्रै बाहिरबाट ल्याउँछौँ, किन्छौँ। अनि अरू चाहिँ हामी माउहरू बनाउनको लागि पाठीहरू हामी चाहिँ यहीँ हुर्काउँछौँ र पाठीहरू चाहिँ हामीले एका दुक्का रूपमा चाहिँ मात्रै बेचबिखन गर्छौँ। त्यो पनि कस्तो भन्दाखेरि कसैले चाहिँ पूजापाठको लागि भनेर पाठीहरू नै चाहिने त्यस्तो हुँदो रहेछ हो कि, त्यस्तो बेला मात्रै चाहिँ हामी दिने गर्छौँ। नै त हामी पाठा र खसी मात्रै हो हामी बेच्ने, बोका र खसी मात्रै।
जस्तो तपाईँहरूले खोर चाहिँ कसरी बनाउनु भयो? अब व्यवस्थित रूपमै गर्ने भने पछाडि चाहिँ खालको योजना बनाएर होइन, तपाईँहरूको खोर पनि एउटा चटक्कको देखिन्छ के,
खोरको लागि के भन्दाखेरि अब तपाईँले यो हामी जग्गाहरू घुम्यौँ, अब यो जग्गा कस्तो भन्दाखेरि तलमाथि के अन्डुलेटिङ टाइपको छ हो कि, यो भिरालो टाइपको छ।
भिरालो टाइप,
अब के भन्दाखेरि आफूले चाहेको जग्गामा होइन कि जग्गा अनुसारको हाम्रो योजना कस्तो हुने त भनेर चाहिँ त्यही अनुसार नै चाहिँ यो खोरको पनि हामीले गऱ्यौँ चाहिँ हो कि माटो सुहाउँदो जग्गा सुहाउँदो होइन।
माटो सुहाउँदो भनौँ है।
अनि त्यो भएर तलबाट चाहिँ नि उठाएर माथि तल त्यो चाहिँ हाम्रो गरा हो, पुरा चाहिँ बारी हो चाहिँ हो कि, अनि त्यो बारीबाट उठाएर अब
कति फिट अग्लो छ त्यो जमिनबाट?
यो तपाईँको चाहिँ माथिसम्म गर्दाखेरि 15, 15.5 फिट होला माथिसम्म।
15 फिट उचाइको चाहिँ
तल चाहिँ नि हाम्रो जुन एउटा यो जुत्तो झर्ने त्यो 7 फिट छ, त्यहाँभन्दा माथि चाहिँ नि 8.5 फिट छ चाहिँ।
त्यो घर चाहिँ 8.5 फिटको,
होइन, घर त अलटुगेदर चाहिँ तपाईँको 15.5 फिटको होला, 15, 15.5, 16 फिटकै होला चाहिँ।
15.5। त्यो मैले भन्न खोजेको पिल्लर चाहिँ कति उठाउनु भयो तपाईँहरूले त्यो तलको जग भनौँ न,
तल त्यो त 7 दुनी 14, त्यो गाडेको नभइकन माथि उठेको मात्रै 14 चाहिँ।
त्यसो किन गर्नुभयो?
यस्तो के भन्दाखेरि अब तल चाहिँ नि जुत्तो झर्ने ठाउँकै अलिकति होचो बनाउँदाखेरि त्यो जुत्तोको कारणहरूले चाहिँ बाख्राहरूमा त्यस्तो केही रोगहरू पनि सर्न सक्ला भन्ने हिसाबले त्यो एउटा। अनि अर्को चाहिँ वातावरणीय हिसाबले पनि हावापानीहरू अलिकति खेलोस् भन्ने हिसाबले पनि त्यो रूपमा। र अर्को चाहिँ के भन्दाखेरि हामीले चाहिँ अब यो जुत्तोहरूलाई स्याहार सुसार गर्नको लागि पनि त्यहाँ काम पनि सजिलो होस् भन्नको हिसाबले चाहिँ हामीले घोप्टी परेरै काम गर्न नपरोस् जुत्तो उठाउँदाखेरि भन्ने त्यो हिसाबले पनि हामीले अलिकति सजिलोको लागि र वातावरणीय हिसाबले बढी हावाहरू खेलोस् भन्ने हिसाबले पनि तल हामीले अग्लो बनायौँ चाहिँ।
घर पनि भाटाहरू ठोकेर चाहिँ तपाईँहरूले पुवाल पुवाल छोडेर अलिकति ग्याप छोडेर त्यो हावा खेल्न सक्ने जस्तो चाहिँ बनाउनु भएको छ।
हजुर।
जस्तो वाल चाहिँ त्यो पुरै चाहिँ छेकिने गरी नबनाएर त्यसरी गर्नुको पनि कुनै कारण छ?
होइन, त्यो यस्तो एउटा त्यो अलिकति त्यसरी देखिएको के हुँदो रहेछ भन्दाखेरि अलिक हावा खेल्ने ठाउँ बनाउनु पर्छ भनेर त हामीले सोचेर त्यसरी गऱ्यौँ। तर के भन्दाखेरि त्यो बनाउँदाखेरि एकदम टिपिक्क गरेर त त्यो टाँसेर त बनाइयो, तर काठ चल्ने अलिकति सुक्दो रहेछ। सुक्ने कारणले गर्दाखेरि पनि त्यो अलिकति कुनै ठाउँमा अलिकति बढी चर परेको जस्तो, जुन हामीले चाहिँ हावा खेल्नको लागि चर चाहिन्छ भनेर सोचेका थियौँ त्यो अटोमेटिकली त्यो सुकेर त्यस्तो भइदियो कि। तर पहिला हामीले खुल्ला छोडेर अनि त्यहाँ काम गर्ने कामदारहरूले नै पछि यो चाहिँ नि सिकुडिन्छ, त्यसले गर्दा अलिक चर बस्छ, अहिले टाइट गर्नुपर्छ भनेर उहाँहरूले नै भन्नुभयो चाहिँ।
त्यो बनाउने बेलामा चाहिँ पुरै टाँसिएरै
टाँसिएरै बनाएको चाहिँ।
गरिएको थियो।
माथि जस्ता राम्रो कि खर राम्रो कि दिगो रूपमा हेर्दाखेरि जस्ता ठिक हो?
अब यो कस्तो भन्दाखेरि दिगो रूपमा पनि अनि युजको रूपमा पनि जस्तै राम्रो। अब अहिले खरहरूको प्रयोग गर्दाखेरि अब अलिकति के भन्दाखेरि बेफाइदा त नभनौँ, अलिकति रिस्की जस्तो पनि देखिन्छ चाहिँ हो कि, जस्तै छिटो आगलागी हुने सम्भावनाहरू हुन्छ। फेरि खर नै पनि अहिले चाहिँ नि भने जस्तो पाउन पनि चाहिँ नि छाडिसकेछ। फेरि खर चाहिँ नि सिजनल रूपमा चाहिँ नि हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यस्तै पऱ्यो भने वर्षेनी चाहिँ त्यसलाई चाहिँ मर्मत गर्नुपर्नेहरू हुन्छ। त्यो इत्यादि कारणले गर्दाखेरि जस्तै प्रयोग गर्दाखेरि तपाईँको चाहिँ नि लामो समयसम्म यसले चाहिँ काम दिन्छ भन्ने हिसाबले यो जस्ता प्रयोग गरियो।
अहिले 110वटा बाख्रा छन्।
हजुर
खोर चाहिँ अब खण्ड खण्ड बनाउनु भएको छ तपाईँहरूले।
हजुर हजुर।
यो एकै ठाउँमा चाहिँ एउटै खोरमा यी सबै अट्या छन् खण्ड खण्ड बनाएर। अब कसरी राख्ने त? सानालाई एकातिर हुन्छ कि कस्तो कस्तो हुन्छ?
यो चाहिँ हामीले खण्ड खण्ड बनाउन खोजेको कारण के भन्दाखेरि माउहरूलाई एकातिर, त्यसको माउ र त्यसको बच्चालाई एउटा कोठामा, एउटा खण्डमा, त्यस्तै फेरि अर्को गोलको चाहिने माउ र बच्चालाई अर्को कोठामा, अनि त्यसपछि सानोलाई अर्को कोठामा, अनि सानोभन्दा अलिक ठुलो चाहिँलाई अर्को कोठामा, त्यसरी हामीले वर्गीकरण गरेर राखेका छौँ चाहिँ।
खण्ड नबनाउँदाखेरि चाहिँ के हुन्छ त?
यस्तो पर्यो, खण्ड नबनाउँदाखेरि अब एउटा त लुकको हिसाबले पनि त्यति राम्रो देखिएन, ठुलो हल घ्याङघ्याङती जस्तो चाहिने हो कि, त्यो लुकको हिसाबले पनि त्यति राम्रो देखिएन। र अर्को के भन्दाखेरि तपाईँको यसरी खण्ड यसरी बनाउँदाखेरि यो बाख्राहरूले पनि आफ्नो कोठा आफ्नो गोलकोलाई चाहिँ यिनीहरू बढी झ्यामिने चिन्ने हो कि यस्तो चाहिँ हुँदो रहेछ कि। त्यसले गर्दाखेरि कुनै कारणवश चाहिँ नि त्यो बाँधेको फुकिहाल्यो भने पनि त्यो चाहिँ हान्ने झगडा गर्ने घटनाहरू एकदम कमै हुन्छ चाहिँ हो कि।
मेरो साथी साथी हुन्छ,
साथी साथी त्यो हुँदो रहेछन्। अब त्यो लामो एउटा गर्दाखेरि अब चाहिँ हो कि सबै हालिमुलीमा कोही कसैसित झगडा गर्ला, कोही कसैसित झगडा गर्ला, त्यो चाहिँ नि रिस्क अलिकति नलिने, अलिकति आत्मीयता चाहिँ त्यो अलिक कमै हुन्छ हो कि।
भिडमा आत्मीयता हुँदो रहन्छ। अनि सरसफाइ
सरसफाइ अब यो दैनिक नै सफा गरिन्छ। अनि अब त्यसको जुतोहरू तल झर्छ के अरे दिनो चाहिँ नि सफा गरिन्छ। हामीले चाहिँ कहिलेकाहीँ चाहिँ अब उपायहरू यताउताको लागि चाहिँ हामीले त्यो उपायको मार्ने धुलोहरू छर्किन्छौँ त्यहाँ चाहिँ, अनि बाख्राहरूलाई पनि चाहिँ धुलोहरू चाहिँ त्यो लगाइदिन्छौँ। त्यो चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ हामी 10 बजे निकाल्छौँ अनि 3 बजेपछि कहिलेकाहीँ त्यस्तै पर्दाखेरि हामी 2 बजे पनि चाहिँ बाँध्न भित्र उड्न सुरु गर्छौँ। तर प्रायः जसो हामी 3 बजेपछि, अब 3 बज्न लाग्यो कि यिनीहरू कराउन सुरु गर्छ, ल अब चाहिँ हामीलाई अब आफ्नो वासस्थानमा लैजानु पर्यो भन्ने चाहिँ सङ्केत दिन्छ, अनि हामी चाहिँ सुरु गर्छौँ चाहिँ।
बिहान निकाले पछाडि के के दिनुहुन्छ? दिनभरि के के खान्छन्?
अब हामीले चाहिँ बिहान चाहिँ यिनीहरू निकाल्नुभन्दा पहिला आफ्नो ठाउँमा हामीले हरियो घाँस वा सुकेको घाँस हामी राख्छौँ। अनि त्यसपछि चाहिँ यिनीहरूलाई चाहिँ कुँडोहरू चाहिँ हामी यहाँ खुवाउँछौँ। अनि त्यसपछि हामी दिउँसो चाहिँ यिनीहरूलाई फेरि अब हरियो घाँस सिजन अनुसार हरियो घाँसको बेला हरियो घाँस, सुक्खा हरियो घाँस नभए सुक्खा घाँस राख्छौँ। अनि थुन्नुभन्दा पहिला पनि हामी चाहिँ घाँस दिन्छौँ र 3 पटक अनिवार्य हामी चाहिँ यिनीहरूलाई घाँस खुवाउँछौँ। र हामी कुँडोको रूपमा एकपटक दिन्छौँ। बिहान दिएका छौँ भने बेलुका थुन्ने बेला पानी र हलुको कुँडो खुवाउँछौँ। अनि बिहान चाहिँ नि अब कहिलेकाहीँ दिनु भ्याइएको छैन भने बेलुका अलि हेभी चाहिँ कुँडो खुवाएर चाहिँ राख्छौँ, भित्र हुन्छ।
110वटा बाख्रा छन् भन्नुभयो बुवा, होइन?
हजुर।
अब घाँस चाहिँ चाहियो यिनीहरूलाई प्रशस्तै। अनि तपाईँ आफै मात्रै गर्नुहुन्छ कि?
होइन, हामीसँग चाहिँ अब सहयोगीहरू पनि छन् चाहिँ हो कि। हामीसँग दुईजना चाहिँ अब फुल टाइम, त्यसपछि दुईजना चाहिँ पार्ट टाइम सहयोगीहरू छन्। फेरि कामको लोड हुँदा अरूलाई पनि हामी चाहिँ बोलाउँछौँ।
दुईजना फुल टाइम, दुईजना पार्ट टाइम, चारजना
चारजना भयो, अरू पनि चाहिँ यसो चाहिँ कामको लोड अनुसार चाहिँ हामी चाहिँ बोलाउँछौँ चाहिँ। कहिलेकाहीँ हामी आफै नभ्याउँदाखेरि उहाँहरू आएर घाँस काट्ने, डाले घाँसहरू काटिदिने होइन। यहाँ अरू कामहरू छ भने जस्तै अब डाले घाँस हाम्रो मुख्यतः यहाँ चाहिँ अब कटहर चाहिँ हो कि, अनि यो काभ्रो, अनि त्यसपछि खनिया, बेडुलो, अनि बडहर, यिनीहरू चाहिँ मुख्य चाहिँ घाँस परे चाहिँ हो कि।
के के पाइन्छ डाले घाँस चाहिँ यता?
र पराल पनि खान्छ चाहिँ।
पराल पनि खान्छन्?
परालमा के भन्दाखेरि पहिला चाहिँ अब यो बाख्राको पनि अलिकति फुड हेबिट चाहिँ हुँदो रहेछ कि, जस्तै हरियो खाना पाउँदाखेरि उनीहरूले सुकेको अलिक कम खान मन नपराउने। परालमा पनि पहिला यहाँ त दाइँ हाल्ने सिस्टम छ के अरे, अनि आजभोलि दाइँ हाल्ने ठाउँमा चाहिँ नि थेसर लाउनु लाए, त्यो थेसर हालेको चाहिँ नि पहिला यिनीहरूले नखाने, तर यसरी जाँतेको चाहिँ नि खाने के। अहिले पनि थेसर हालेको भन्दा त्यो जाँतेको चाहिँ नि बढी खान्छ। र हामीले चाहिँ हाम्रो पनि दाइँ नहालिकन जाँतेर चाहिँ नि त्यो पराल लगाउँछौँ र चाहिँ हाम्रोले मात्रै नपुग्ने हुँदाखेरि अरूकोबाट पनि हामीले चाहिँ पराल, नल, खर यिनीहरू चाहिँ किन्छौँ चाहिँ हामी। र त्यो किन्ने क्रममा कसैलाई चाहिँ हामी अब दामहरू नै दिएर चाहिँ किन्छौँ भने कसैले चाहिँ त्यो दिए बापत यहाँबाट चाहिँ नि जुतो लैजान्छन् चाहिँ, मल लैजान्छन् चाहिँ।
अब यति धेरै मल लैजान्छ, यति धेरै बाख्रालाई अब आसपासमा चाहिँ अब वन पनि छ तपाईँको त होइन, वनकै घाँसपातले पुग्छ कि घाँसकै लागि छुट्टै क्षेत्रफलमा चाहिँ खेती पनि गर्नुभएको छ कि?
हजुर, होइन, अहिले घाँस के भन्दाखेरि हामीले यो डाले घाँसको बिरुवाहरू लगाउने क्रममा त हामी छौँ होइन, वर्षेनी हामी चाहिँ लगाउँछौँ। अहिले पनि हामीले चाहिँ लगाउने भनेर चाहिँ यो चाहिँ पशु विभाग पशु शाखामा पनि कुराकानीहरू गरिएको छ। तर हाम्रो यहाँ कस्तो भन्दाखेरि यो गाउँको चाहिँ यो घाँसको सिस्टम नै कस्तो रहेछ भन्दाखेरि यो के लगाएको भन्दा पनि आफै यो उम्रेको के यो चाहिँ एग्रो फरेस्ट्री जस्तो चाहिँ यहाँ यो। अनि हामीसँग हाम्रो जग्गामा नै प्रशस्त चाहिँ डाले घाँसहरू छ, नभएको हामीले चाहिँ लगाउँछौँ। र जति बाख्रा सङ्ख्या बढ्दै गयो हाम्रो नपुगेको हुँदाखेरि हामीले चाहिँ अरूको घाँस पनि किन्छौँ। कतिपय चाहिँ हामीले ठेकमा नै अथवा बन्धक लिजमा नै लिएर पनि हामी चाहिँ घाँस।
कति क्षेत्रफलमा चाहिँ यो अहिले बाख्राको चाहिँ फार्म लगायतको तपाईँको यो फार्म हाउस चाहिँ कति क्षेत्रफलमा छ अनि आसपास चाहिँ तपाईँको कति जमिन छ?
हजुर,
फेरि
अब यस्तो पर्यो। अब यही जुन अहिले हाम्रो यही एरिया भने नि यो परसम्म हाम्रो जान्छ हो कि, यही एरिया बिचमा चाहिँ अलिकति ठाउँ छोडेर माथि लगभग चाहिँ नि हामीसँग अब यो 25 रोपनीको यो एरिया कभर गर्छ यसले चाहिँ हो कि। बिचमा चाहिँ अलिकति अरूको पनि छ, त्यसलाई हामीले चाहिँ लिजमा लिने कि अथवा चाहिँ तपाईँहरू हाम्रो अर्को ठाउँमा खेती गर्नुहोस् हामीलाई यो दिनुहोस् भनेर चाहिँ यो अलिकति एउटै चाहिँ नि यो जग्गाको भूगोलको हिसाबले पनि एउटा ठुलो ब्लक बनोस् भन्ने हिसाबले त्यो छ होइन। र अरू त खेतहरू इत्यादि मा त चाहिँ अलिक कोही टाढा कोही फाँटमा छन् इत्यादि यस्तो छ। तर यही चाहिँ हामीले बाख्रा पालन गरेको चाहिँ 25 रोपनी जति कभर गर्छ। र हामीले के भन्दाखेरि हाम्रै पनि भने जतिको नपुग्ने हुँदाखेरि लिजमा लिएर भए पनि 100 रोपनी जति हामीले बनाउने विचार गरेका छौँ चाहिँ।
यिनीहरूलाई चरणको लागि पनि लैजानुहुन्छ कि यसरी नै घाँस काटेरै पातमा बाँधेरै?
घाँस काटेर होइन, चरन नलैजाने। हाम्रो चाहिँ नि बाख्रा पालन यो पद्धति नै बन्धुवा पद्धति वा चाहिँ स्टल फिड भएको हुँदाखेरि हामीले जति भए पनि यसलाई चाहिँ यही तरिकाबाट हामीले चाहिँ यो बाख्रा पालन गर्ने। र चरणको रूपमा हामीसँग अलिकति टाढा टाढा लैजानु पर्ने हुन्छ। चरणको रूपमा अब एउटाले मात्रै भ्याउँदैन, दुईजना मान्छेहरू चाहिँ चाहिएला। त्योभन्दा बरु दुईजनाले नै यहाँ यथेष्ट चाहिँ अरू कामहरू गर्न सक्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो। र चरन गर्दाखेरि तराई जस्तो अलिसम्म ठाउँ भए चरनको पनि अलिकति राम्रो छैन त्यो जस्तो देखिन्थ्यो। यहाँ चाहिँ त्यस्तो छैन, भिर पाखाहरू छ, वन जङ्गलहरू छ, कतिपय ठाउँमा त अब बाघको पनि प्रकोपहरू हुन्छ चाहिँ हो कि, त्यो तुलनामा चाहिँ हो कि दिनभरि नै यो हामीसँग यही रहने हुँदाखेरि यिनीहरू पनि हाम्रो एउटा चाहिँ पारिवारिक सदस्य जस्तो हुन्छ चाहिँ हो कि। यहाँ चाहिँ कामले थकान परेको छ भने यसो यताउता गयो भने अलिकति रमाइलो रिल्याक्स पनि हुन्छ चाहिँ हो कि। त्यो रूपमा पनि हामी चाहिँ हामीसँग यिनीहरू रमाछन् होला भन्नु पऱ्यो, तर यिनीहरूसँग हामी रमाइएछ।
कति खेल्नुहुन्छ आफू चाहिँ बाख्रासँग?
बाख्रासँग अब प्रतिशतको हिसाबले इत्यादि भन्दाखेरि धेरै थोरै चाहिँ 40% जति खेल्छु होला, तर 100% सबै गर्ने त चाहिँ हाम्रो म्याडम हो।
तपाईँलाई मनपर्ने म्याडमको चाहिँ अलि सक्रियता छ।
उहाँ जस्तै सानो सानोतिनो चाहिँ ट्रिटमेन्ट अथवा यो चाहिँ यसलाई यस्तो रोग लागेको छ भन्ने कुरा उसको अनुभव म्याडमले आफैले पनि पहिचान गर्छन्, लोकल ट्रिटमेन्ट पनि गर्छन् कि हो कि।
यो अहिले 110वटा बाख्रा पुग्नुको यो फार्मको संस्थापक त उहाँको जस्तो देखिन्छ श्रेय चाहिँ।
भन्नाले उहाँ नै म्याडम नै भन्नु पर्यो। कागजी रूप गर्दाखेरि अब म दौडधुप गरेँ भन्नु पर्यो चाहिँ होइन, तर चाहिँ ठ्याक्क कसरी म्याच गर्यो भन्दाखेरि अब बाख्रा पालन सुरु गर्दाखेरि बाख्राले चाहिँ नि दियो म्याडमलाई, अनि मैले पनि चाहिँ हो कि यदि योलाई चाहिँ नि ठुलो स्केलमा गर्नुपर्छ भन्ने चाहिँ नि सोच आए, ठ्याक्क दुइटाको त्यो चाहिँ नि दुइटा ऊ चाहिँ मिल्यो कि। त्यसले गर्दाखेरि चाहिँ हो कि सबै यसको क्रेडिट मैले चाहिँ नि बाह्य चाहिँ नि यसो अलिकति व्यवस्था गर्ने कुराहरू मात्रै, तर सबै कुरा चाहिँ नि भिजेको गर्ने इत्यादि त म्याडम नै हो चाहिँ।
दुईटा बाख्राबाट सुरु गरेको यो व्यवसाय अहिले झन्डै झन्डै चाहिँ कति हाराहारीको चाहिँ बाख्रा होला नि तपाईँकोमा मूल्यको हिसाब गर्दाखेरि चाहिँ?
अब यसरी हेरौँ न, औसत चाहिँ नि 10,000को हिसाबले 110 इन्टु चाहिँ 10,000 गरौँ न, कति 11 लाख,
10 इन्टु 10,000, 11 लाख हाराहारीको
11 लाखको हाम्रो चाहिँ नि यो सम्पत्ति बाख्राको मात्रै सम्पत्ति पऱ्यो भन्नु हजुर।
त्यतिका बाख्रा छन् यहाँ लगभग। संरचनाको कुरा गर्दाखेरि संरचना चाहिँ
संरचना त यो सबै गर्दाखेरि कम्प्लिट त भएको छैन, लगभग चाहिँ 40 लाखभन्दा बढी खर्च भएको छ,
40 लाख चाहिँ खर्च भएको छ।
40 लाखभन्दा बढी खर्च भएको छ
40 लाख खर्चेर अहिले चाहिँ अब 11 लाख हाराहारीको चाहिँ बाख्रालाई चाहिँ पुँजीको रूपमा हिसाब गर्दाखेरि त्यति देखिन्छ।
पुँजी।
आम्दानी चाहिँ कस्तो छ बुवा?
र आम्दानी अहिले जति चाहिँ नि यो सोच बनाएको त्यो अनुसार भएको छैन, तर अहिले के भन्दाखेरि आम्दानीको रूपमा जस्तै यो यिनीहरूलाई जुन खर्च हो नि, यो खर्चको 90% चाहिँ यिनीहरूले उठाएको छ चाहिँ। र खर्चको रूपमा हाम्रो लगभग मासिक चाहिँ 15,000 जान्छ
मासिक 15,000 चाहिँ खर्च छ अहिले।
जान्छ चाहिँ हाम्रो।
त्यो भनेको कामदारलाई पारिश्रमिकदेखि लिएर बाख्राको दाना पानी
होइन, कामदारलाई त हामी अझै छुट्टै हेरेका छौँ चाहिँ, छुट्टै चाहिँ हेरेका छौँ चाहिँ।
अझ त्यसको छुट्टै। दुईटाबाट 110वटा पुगिसके, अब कति पुगाउने चाहिँ लक्ष्य छ तपाईँहरूको?
हजुर हजुर। अनि अब कति पुगाउने भन्दाखेरि हाम्रो मेन लक्ष्य चाहिँ नि हामीले गरेको 100वटा माउ बनाउने। यो 100वटा माउ किन भन्दाखेरि बाख्राको पुँजी क्यापिटल भनेकै माउ हुँदो रहेछ।
100वटा माउ नै। दुईटाबाट 100वटा चाहिँ यो कति अवधिमा चाहिँ पुग्यो 110वटा चाहिँ?
यो दुईटाबाट 110, अझै 110 भन्दा बढी नै भनौँ न, 100, यो त कति 6 वर्षमा 100, अघि मैले भने नि 70-75वटा त बेचियो हामीले चाहिँ कि।
यो श्रृङ्खलाले भन्नु 6 वर्षमा त्यति पुग्यो। अनि दुईटा माउले कति कति पाउँथे अनि यति चाँडो बगाल बढ्यो?
अब यस्तो यो चाहिँ बाख्रा वर्षमा दुईचोटि भ्याउँदो रहेछ, दुईचोटि भ्याउँदो रहेछ होइन।
दुईचोटि ब्याइदिए,
अनि दुईवटा तिनवटा चाहिँ नि पाउने चाहिँ नि हो कि, त्यसले गर्दाखेरि चाहिँ यो छिटो बगल बढेको भन्नु पऱ्यो चाहिँ। 4वटासम्म पनि पाएँ होइन, तर हेल्दी चाहिँ नि अलि नहुँदो रहेछ 4वटा पाए।
चारवटासम्म पनि पाइदियो। औसतमा चाहिँ खसी बोका के बोका र पाठीमा चाहिँ के के पाउँथ्यो औसतमा बढी?
औसतमा अब सुरुको स्टेजमा त पाठी पायो, हामीले चाहेको पनि त्यही, अहिले यो लोटमा चाहिँ पाठा बढी पायो चाहिँ होइन। र अब अघि मैले भने 100वटा माउ चाहिँ नि हामीले बनाउने हाम्रो लक्ष्य त्यो भन्न खोजेको के भन्दाखेरि यो आयसित पनि जोडिएको छ। एउटा माउ बाख्राको के रहेछ त भन्दाखेरि एउटा माउले डेढी पाउँदो रहेछ भन्ने चाहिँ नि यो रहेछ कि। यो चाहिँ मैले भन्दा नि बाख्रा विशेषज्ञहरूले सायद निकालेको होला, मैले त लिट्रेचर पढेर चाहिँ नि गरेँ। भनेपछि दुईवटा माउले तिनवटा चाहिँ यहाँ त्यस्तै पनि देखिएको छ चाहिँ हो कि। 100वटा माउले चाहिँ नि पाउँदाखेरि 150 चाहिँ हुने भयो। वर्षको 200 गर्दाखेरि दुईचोटि गर्दा 300, 300मा अब 40-60% पाठापाठीको रेसो आए तापनि अथवा 50-50को रेसो आए तापनि 300मा 150 पाठा 150 पाठी हुन्छ। अनि हामीले 10% पाठी बेचिएला होइन, अनि 100 त्यो चाहिँ पाठाहरू सबै बेचिएला। अनि त्यो गर्दाखेरि पनि हाम्रो चाहिँ नि आम्दानी चाहिँ नि यसरी चाहिँ नि आउँछ भन्ने क्यालकुलेसन गरेर त्यो क्यालकुलेसन गर्दाखेरि तपाईँको लगभग चाहिँ होइन, पहिला त हामीले के सोचेको थियौँ भन्दाखेरि 20 केजी पाठा अनि 25 केजी खसी भयो भने मात्रै बेच्ने, तर यहाँको चाहिँ डिमान्ड चाहिँ अलिकति 10-12 केजी बढी खोज्दो रहेछन् क्या। अनि त्यो हिसाबले गर्दाखेरि अलिक छिटो बेच्नुपर्ने स्थितिहरू हुँदो रहेछ चाहिँ हो कि। त्यसले गर्दाखेरि वर्षमा चाहिँ हाम्रो 150देखि 175 सम्म चाहिँ हामी पाठापाठी चाहिँ हामी बेच्न सकियो भने त्यो हाम्रो यथेष्ट आमदनी हुन्छ। अब
त्यो भनेको 100वटा माउ चाहिँ पुर्याउन सकियो भने
पुर्याउन सकियो भने भनेपछि महिनाको तपाईँको के भन्दाखेरि अब 150कै हिसाबले पनि त तपाईँको कति 15-16 जति त हाम्रो चाहिँ जान्छ चाहिँ हो कि। अनि नर्मली चाहिँ नि 12देखि 15 हामीले बिक्री गऱ्यौँ भने हाम्रो खर्च र चाहिँ जे होस् केही नाफा हुन्छ भन्ने चाहिँ हाम्रो त्यो क्यालकुलेसन हो चाहिँ। त्यसरी चाहिँ गर्दाखेरि हामीले 100वटा माउ भयो भने राम्रो हुन्छ भनेर। र अहिले हामीले यो खरी जातिलाई नै प्रमोट गरेका छौँ र हामीले अलिकति अहिले अब सबै मार्केट इत्यादि स्टडी गर्दाखेरि अरू जातिको पनि राख्नु चाहिने राख्ने कि भन्ने त्यो सोच हो। तर हामीले छैन, हामीले खरी अहिले खरीलाई नै प्रमोट गरेका छौँ चाहिँ।
खरी नै छन् जमुनापारी। अनि यो चाहिँ क्रस गराउने ट्रेन्ड पनि एउटा बढ्या छ अस्ट्रेलियाबाट जुन चाहिँ भित्रिया छ बोयर बोकासँग चाहिँ खरी बाख्राहरू अथवा जमुनापारी बाख्राहरूसँग चाहिँ उनीहरूको प्रजनन गराएर त्यसरी चाहिँ उत्पादन चाहिँ बढ्छ पनि भन्छन्।
ओ अब त्यो रूपमा हो त्यो रूपमा अहिले त्यही भएर अब किन भन्दाखेरि अब मासु प्रयोजनको लागि मात्रै हेर्दाखेरि चाहिँ जुन अहिले भनौँ न क्रस गराएर अलिकति उन्नत जातको चाहिने हो कि जुन अहिले बोयरको रूपमा लिएको छ होइन, जमुनापारीको रूपमा पनि लिएको छ, तिनीहरूको क्रस गराएर चाहिँ नि जुन मार्केटमा चाहिँ अलिक बढी मासु जाने चाहिने हुन्छ हो कि, त्यो रूपमा चाहिँ हामीले पनि अब सोच्नुपर्छ भनेर त्यसो भएर अब हामीले बोका स्टड ल्याउँदाखेरि बोयर जातिको ल्याउने भन्ने चाहिँ हो कि लगभग 75% सम्मको ल्याउने भन्ने छ।
के लाग्छ तपाईँलाई चाहिँ?
र यो किन त भन्दाखेरि अब यो चाहिँ तपाईँको वेट चाहिँ नि ढिलो दिन्छ क्या, तपाईँको 3-4 महिनामा यसले जति वेट दिने हो बोयरको चाहिँ नि तपाईँको 1.5 महिना दिँदो रहेछ चाहिँ होइन। अब त्यो स्याहार सुसार अन्न पानी त्यो त सबै उत्तिकै उत्तिकै हो। त्यसले गर्दाखेरि प्योर कमर्सियल रूपमा हेर्दाखेरि त्यो गर्न अनिवार्य पनि रहेछ चाहिँ हो कि। किन भन्दाखेरि तपाईँको अब हामीले लगभग लगभग महिनाको चाहिँ नि 250देखि 300 केजी चाहिँ नि बाख्रा चाहिँ नि एक्सपोर्ट गर्ने भनेर सोचिराखेका छौँ भने चाहिँ नि हो कि। अब यसले त चाहिँ महिनामा त्यति वेट आउँदैन, 30-40वटा चाहिँ नि यसलाई पाले तापनि अब त्यसको चाहिँ अब 300 त तपाईँको 5-6वटाबाटै आइहाल्दो रहेछ चाहिँ। त्यसो गर्दाखेरि हामीले पनि अलिकति यसलाई छैन चाहिँ हामीसँग अहिले हामीले यो खरी जातिकोलाई नै स्थानीय खरी जातिकोलाई चाहिँ हामी अहिले प्रमोट गरिराखेका छौँ चाहिँ।
अहिले चाहिँ तपाईँकोमा बोयर छैन स्थानीय स्तरमा? परिवारको कुरा गरौँ, को को हुनुहुन्छ परिवारमा?
हजुर।
आमा त अघि भनिहाल्नुभयो, श्रीमती हजुरको।
अब अहिले हाम्रो परिवारमा हामी सबै चाहिँ नि 5जना होइन। अब 5जनामा अब यहाँ बुवा, अब हामी चाहिँ नि कपाल, हामी 3जना यहाँ छौँ, छोरा काठमाडौँ छ, छोरी चाहिँ नि बाहिर विदेश पढ्न गएको छ चाहिँ। हामी पाँचजना चाहिँ यति। अब ठुलो छोरी चाहिँ नि अब विवाह भएर गइसकेपछि होइन अर्को परिवारको भन्नु पर्यो भने।
तपाईँले अब लगभग 35 वर्ष हाराहारी चाहिँ नोकरी गर्नुभयो, घर बाहिर बाहिर डुल्नुभयो भनौँ न, बाहिर नै बस्नुभयो, अहिले गाउँ फर्केर चाहिँ यसरी पेसा थाल्नु भएको छ।
हजुर।
अब पैसा कमाउनको लागि अरब भाषिनेदेखि लिएर सहर भाषिनेसम्म होइन, त्यो कथाहरू त तपाईँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। एउटा रिटायर्ड लाइफमा आएर चाहिँ तपाईँले यो पेसा थाल्नुभयो। अब भर्खरका युवाहरूलाई चाहिँ तपाईँले दिने सन्देश, जस्तो आय आर्जनको लागि चाहिँ बाटो खोजिराखेका छन् नि।
अब यसमा के भन्दाखेरि मेरो सोच चाहिँ नि अलिकति यो फरक पनि छ होइन। किन भन्दाखेरि अब जस्तै होइन अब विदेश भासिनेदेखि सहरमा गएर टाँसिने सम्मको जुन भइराखेको छ त्यो आय आर्जनको लागि त्यो आफ्नो ठाउँमा ठिकै होला होइन। तर के भन्दाखेरि हामीले जस्तै गाउँठाउँकै आफ्नै एरियाको अब विदेशीहरूको लागि त नेपाल आफै पनि एउटा गाउँ पर्यो, आफ्नो ठाउँ पर्यो चाहिँ हो कि। त आफ्नो यो गाउँठाउँको चाहिँ नि रिसोर्स र आफ्नो क्षमतालाई चाहिँ नि हामीले चाहिँ नि पहिल्याउन सक्यौँ र पहिचान गर्न सक्यौँ र त्यसको सदुपयोग गर्न सक्यौँ भने यही नै हुन्छ। र त्यसलाई मात्र के भन्दाखेरि व्यवसायीकरण गर्ने आफूले सक्न र जान्नु पर्यो। बजारीकरण गर्नको लागि चाहिँ जे होस् चाहिँ लिङ्क बढाउनु पर्यो। किन भन्दा बजारीकरण व्यवसायीकरण आफ्नो हातको भित्र कुरा हुन सक्ला, बजारीकरण अर्को स्टेक होल्डरसँग पनि जोडिएको हुँदाखेरि त्यो लिङ्क गर्न चाहिँ सक्यो भने चाहिँ र अलिकति पसिना त बगाउनै पर्छ चाहिँ, मेहनत त गर्नै पर्छ। हाम्रो यहाँको चाहिँ अब यङ जेनेरेसन मेहनती छैनन् भन्न मिल्दैनन्, आफ्नो आफ्नो तरिकाबाट मेहनत छन्। तर चाहिँ नि यहीँकै परिवेशमा पनि के गर्न सक्यो भने चाहिँ यहाँ पनि चाहिँ अपर्च्युनिटी छ। यही ठाउँमा नभए पनि नेपालभित्रै चाहिँ नि धेरै अपर्च्युनिटीहरू छ चाहिँ हो कि।
हस् हुन्छ, हजुरले चाहिँ समय दिनुभयो, कुराकानी गरिदिनु भयो, आफ्ना अनुभवहरू चाहिँ हामीसँग चाहिँ साझा गर्नुभयो, हजुरलाई धन्यवाद।
ल हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल चित्र यहाँ हाम्रो चाहिँ नि यो प्रोजेक्ट एरियामा हाम्रो गाउँठाउँमा आएर हामीलाई चाहिँ नि केही कुरा सोधनी गरेर हाम्रो चाहिँ व्यवसाय, हाम्रो अनुभवहरूलाई अरू समक्ष पनि पुर्याइदिने जुन प्रयास गरिदिनु भयो त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।